बस एकैछिन सँगै आज। एकान्तमा जमेको मस्तिष्क छ, एक्लोपनमा कठ्याङ्ग्रिएका हात छन्, सुन्निएको खुट्टा छ अनि आफैसँग रुष्टिएको मन। आउन बस एकैछिन सँगै। स्पर्श गर्नु छैन मलाई, न त धेरै आकाङ्क्षा नै छ पनि। मलाई त बस अभावमै बुझाउनु छ तिमीलाई, शून्यबाट नै आफ्नो कथा पोख्नु छ। बस न एकैछिन सँगै आज, केही शून्य र केही पूर्णताको विश्वास हुनेछ। नमस्कार, म डाक्टर मुस्कान पोखरेल, अहिले पोइट आइडल सिजन 2 को टप 4 फाइनलिस्ट। अहिले पोइट आइडलमा गएर म आफ्नो इन्ट्रोडक्सनको अगाडि डक्टर सँगसँगै कवि थप्न पनि सफल भएकी छु। म धादिङकी चेली, धादिङकै नामबाट नै त्यो मञ्चमा पुग्न सफल भएकी छु। मेरो कविताको यात्रा सुरु गर्दाखेरि चाहिँ धादिङबाट नै सुरु भएको हो। क्लास 5 मा हुँदाखेरि मैले पहिलोचोटि कविता लेख्ने प्रयास गरेँ। अनि कविता लेख्ने प्रयासमा मलाई मेरै स्कुलको प्रिन्सिपल गोविन्द बुढाथोकीले मद्दत गर्दै म अहिलेसम्म जे जस्तो लेख्न सक्ने भएँ, त्यो मुकामसम्म पुग्न सफल भएँ। अब मेरो हजुरहरूसँग आशा अपेक्षा भनेको चाहिँ, आशा नै भन्दिनँ, विश्वास छ मलाई कि मलाई मेरो धादिङले माया गर्नुहुन्छ भनेर। अहिलेसम्म पनि हजुरहरूकै माया र सपोर्टको कारणले फाइनलिस्टसम्म पुग्न सफल भएकी हुँ। अब यहाँबाट पनि ट्रफी उचाल्नसम्म मलाई मद्दत गर्नको लागि चाहिँ हजुरहरूले धेरैभन्दा धेरै भोट, धेरैभन्दा धेरै माया दिएर मलाई सपोर्ट गर्नुपर्ने हुन्छ। अनि भोट साथसाथै हजुरहरूले के पनि गर्नुपर्ने हुन्छ भने मेरो कविताहरू, मेरो पोस्टहरू अनलाइनमा, सोसियल मिडियामा सेयर गरेर कतिपय मान्छेहरू हुनुहुन्छ जसले मलाई चिन्नुहुन्न, म जसलाई चिन्दिनँ, तर तपाईँहरूले उहाँहरूलाई चिन्ने टाइपले नेटवर्किङको माध्यमबाट पनि मलाई भोट वा सपोर्ट गरेर हजुरहरूले मलाई अघि बढाउन हेल्प गर्न सक्नुहुन्छ। त्यसरी आफ्नो सोसियल मिडियामा सेयर गरेर, भोट गर्न सिकाएर आफ्नो छरछिमेक, रिलेटिभ, दाजुभाइ, दिदीबहिनी, साथी जहाँ जहाँसम्म पुग्न सकिन्छ त्यहाँ त्यहाँसम्म पुगेर मलाई धेरैभन्दा धेरै भोट गरेर विजेता बनाउन सक्नुहुन्छ। हजुरहरू देशभित्रबाट भोट गर्दै हुनुहुन्छ भने प्ले स्टोरमा गएर OSR connect app डाउनलोड गर्न सक्नुहुन्छ। OSR connect app डाउनलोड गरिसकेपछि हजुर त्यो एपभित्र गइसकेपछि त्यहाँ देख्न सक्नुहुन्छ Poet Idol season 2 voting open भनेर लेखेको छ। त्यो भित्र गइसक्नु भएपछि चाहिँ हजुरहरूले आफ्नो जिमेल एकाउन्टसँग त्यो कनेक्ट गर्नुपर्ने हुन्छ। जिमेल एकाउन्टसँग कनेक्ट गरिसकेपछि त्यहाँ हजुरहरूले चारवटा फोटो देख्न सक्नुहुन्छ। मलाई चिन्ने सबैभन्दा सजिलो उपाय चाहिँ यदि नाम फेस पनि बिर्सिनु भयो भने म मात्र एकजना फिमेल कन्टेस्टेन्ट हो, आँखा चिम्म गरेर फिमेल कन्टेस्टेन्टलाई भोट गर्नुभयो भने पनि त्यो भोट मलाई नै आउनेछ। त्यही भएर सधैँ धेरैभन्दा धेरै भोट गरेर मलाई विजयी हुन हेल्प गर्नुहोला। अनि अर्को म पोइट आइडलमा जानुको अर्को मुख्य कारण के पनि हो भने हाम्रो समाजमा एउटा सोच छ कि पढाइलाई अघि लग्यो भने इच्छा आकाङ्क्षा छुट्छ, इच्छा आकाङ्क्षालाई अघि लग्यो भने पढाइ छुट्छ भन्ने सोच छ। त्यो सोचलाई चाहिँ म भेट्नको निम्ति नै त्यहाँ जाने प्रयास पनि गरेकी हुँ। यदि मान्छेले आफ्नो डेडिकेसन र मेहनतले अगाडि बढ्छ भने पढाइ र आफ्नो इच्छाहरू सँगसँगै लाग्न सक्छ। मैले आफ्नो एमए एजुकेसन पर्स्यु गरिसकेपछि पनि आफ्नो भित्र रहेको कविताको प्रेम चाहिँ मर्न दिइनँ। आफ्नो पढाइ सकेरै आफ्नो नामको अगाडि डक्टर राखिसकेपछि पनि मलाई म भित्रको त्यो कविताको प्रेम चाहिँ मैले मार्न नसकेको कारणले फेरि पनि आफ्नो नामको अगाडि कवि पनि थप्न इच्छा जागेर आयो अनि मैले त्यो प्रयास पनि गरेँ अनि हजुरहरूकै मायाको कारण त्यो प्रयास सफल पनि भयो। सबैभन्दा धेरै सपोर्ट मेरो साथीहरूको माध्यमबाट नै आएको हो। जति पनि मेरो साथीहरू हुनुहुन्थ्यो उहाँहरूले मभन्दा धेरै लागि पर्नुभएको छ मलाई जिताउनको भनेर। इभन मैले होइन मलाई टप 8सम्म पुगे पनि पुग्छ भन्दाखेरि होइन त्यस्तो कुरा गर्ने, अब त्यो पार्टिसिपेट भइसकेपछि जित्नुपर्छ भनेर त्यो मलाई आफैभित्र त्यो आत्मविश्वास नहुँदाखेरि पनि उहाँहरूले मलाई होइन तँ गर्न सक्छस् भन्दै अघि बढाउनलाई हेल्प गर्नुभयो। साथसाथै मलाई धादिङले पनि एकदमै धेरै सपोर्ट गरेको छ, त्यो मैले नकार्नै मिल्दैन। मैले सोच्दै नसोचेको प्रेम पाएको छु। अनि त्यो प्रेम पाइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने अझै पाइन्छ भन्ने आशा जागिरहँदो रहेछ। अनि अब फाइनलमा पनि अझै धेरै प्रेम, अझै धेरै भोट चाहिएको भएर म एकदमै आशावादी छु धादिङवासीप्रति पनि। अब चिन्ने नचिन्ने भन्दा पनि मेन त प्रतिभा यहाँ स्थापित हुनु पर्यो। अनि कविता नै मन परेको छैन अनि भोट गर्न चाहनुहुन्छ भने त त्यहाँ जोर जबरजस्तीको कुरा त आउँदैन। तैपनि एउटा आफ्नो प्रतिभामा पनि मलाई विश्वास चाहिँ छ, मैले राम्रै कविता लेखिरहेको छु भनेर। अनि त्यो कविताको आधारमा दावा गरेर पनि चिन्ने नचिन्ने, अझै निकटको मान्छेसँग त झन् धेरै आशा हुँदो रहेछ। अनि चिन्ने नचिन्ने देश विदेश जहाँ पनि हुनुहुन्छ कविताकै आधारले पनि भोट गर्नुहुन्छ कि भन्ने कुरामा चाहिँ म एकदमै आशावादी छु।